याक भनेको त भाले भइहाल्यो होइन? चौरी भनेको गाई भयो।
चौरी भने गाई।
अनि गाई र याकसँग मिक्स भएर चौरी चौरो गाई निस्किन्छ।
क्रस गरेर गाई निस्किन्छ।
अनि तपाईँले क्रस चाहिँ कसरी गराउनुहुन्छ? यो उहीँ गोठमा लैजाँदा गराउनु?
त्यो के अरे माथि लेकमा।
माथि। लेक भनेको त्यही लेक त हो नि।
गोठमा लिएर आउँछ।
अनि भनेपछि उसले नै गोरु खोजेको बेला हुन्छ।
यो चाहिँ चौरी हुन्छ होइन ठुलो भएपछि?
चौरी हुने।
ल, यो यही हो चौरीको अहिले सानो हुँदाखेरिको बाछी।
गाई र याक।
अहिले यो सानोलाई चाहिँ के भन्छ? बाछी भन्छ कि के भन्छ यसलाई अहिले?
त्यही हो, बाछी त होला नि।
बाछी नै हो अहिले चाहिँ। अनि यो चाहिँ ठुलो भएर चौरी भयो। यो चाहिँ पछि अब यो चाहिँ गोरु नै है?
चोबो।
चोबो?
नाम तामाङ भाषा।
तामाङबाट यसलाई पछि चोबो भन्छ।
कसैले देख्यो भने यो रातो चाहिँ जोबो, यो चाहिँ जोमो भनेर बुझिहाल्छ नि, त्यो ग्रेसरले देखायो भने चाहिँ।
चोबो। ए, यो चाहिँ के अरे?
जोबो।
जोमो।
जोमो?
यो चाहिँ चोबो।
यो चाहिँ चोबो।
चोबो।
कलरको नाम हो यिनीहरू चाहिँ?
होइन।
अनि?
बाछा बाछी भने।
ए, बाछा बाछी भने हो। ए, ल।